एफिसीको पत्र 6 अध्यायको 1 देखि लिएर 4 पदबाट आजको वचन हामी सुन्न जाँदैछौँ। पावलले एफिसीका मण्डलीलाई पति र पत्नीलाई विवाहमा कसरी चल्नुपर्छ भनी आज्ञा दिएपछि अब परिवारमा अभिभावक र छोराछोरीहरू कसरी चल्नुपर्छ भनी आज्ञाहरू दिएका छन्। अर्थात् बाइबलीय परिवार कसरी चल्नुपर्छ भनी पावलले यो खण्डमा बताएको पाउँदछौँ। म पाठ गर्नेछु। एक पद, छोराछोरी हो प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। 4, बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। प्रिय, पहिलो विवाहमा परमेश्वरले आदम र हव्वालाई जोड्नुभयो। अस्ति हप्ता हामीले सुनेका थियौँ। र उहाँले आदम र हव्वालाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। विवाह र विवाहमा छोराछोरी हुनु यो परमेश्वरले स्थापना गर्नुभएको एक काम हो। बुझ्दै हुनुहुन्छ? विवाह अनि विवाहमा परिवारमा त्यो छोराछोरी हुनु यो परमेश्वरले स्थापना गर्नुभएको एक काम हो। जब आदम र हव्वाले पाप गरे, त्यसपछि पापले विवाह र परिवारमा अर्थात् छोराछोरीहरूमा त्यसले खराब असर पार्यो। र आज पनि त्यो पापको असर हाम्रो विवाहमा, केवल आदम र हव्वाको विवाहमा मात्र होइन, हाम्रो विवाहमा र हाम्रो छोराछोरीहरूमा अर्थात् हाम्रो परिवारमा पाउँछौँ। त्यो पापको असर हामी पाउँछौँ। र कतिपटक हामी बाइबलीय परिवार बन्न चुक्दछौँ त्यो पापको असरले गर्दा। त्यसैले आजको वचनबाट हामी आफैलाई याद दिलाउनेछौँ र यो सत्यता सिक्नेछौँ कि हामी ज्योतिका सन्तान भएको हुनाले हाम्रो परिवारलाई बाइबलीय बनाऊ। हामी ज्योतिका सन्तान भएको हुनाले हाम्रो परिवारलाई बाइबलीय अर्थात् वचन अनुसार बनाऊ। आजको मुख्य विषय, हामीले सिक्न गइरहेको मुख्य विषय यही नै हो कि हामी ज्योतिका सन्तान भएको हुनाले हाम्रो परिवारलाई बाइबलीय अर्थात् परमेश्वरको वचन अनुसार बनाऊ। बाइबलीय बनाउनलाई हामीले के गर्ने त? यहाँ केही आज्ञाहरू हामी पाउँदछौँ आजको खण्डमा। पहिलो दुईवटा आज्ञा चाहिँ छोराछोरीहरूलाई अथवा सन्तानहरूलाई, र दोस्रो आज्ञा चाहिँ बाँकीको दुईवटा आज्ञा चाहिँ बाबा आमालाई अथवा अभिभावकहरूलाई दिएको हामी पाउँदछौँ। पहिलो दुईवटा आज्ञामा पहिलो, छोराछोरी हो आफ्नो आमा बुवाको आज्ञा पालन गर्नुहोस्, पद 1 को कमा हामी पाउँदछौँ। फेरि म भन्न चाहन्छु, छोराछोरी हो आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुहोस्, पद 1 को कमा। दोस्रो आज्ञा छोराछोरीहरूलाई फेरि, छोराछोरी हो आफ्नो बुवा आमाको मान गर्नुहोस्, पद क को पद 1 को सरी पद 2 को कमा हामी यो पाउँदछौँ। पहिलो, छोराछोरी हो आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुहोस्, अनि दोस्रो, छोराछोरी हो आफ्नो बुवा आमाको मान गर्नुहोस्। यो छोराछोरीलाई दुईवटा आज्ञा दिएको छ भने अब बाबा आमालाई, अभिभावकहरूलाई पनि दुईवटा आज्ञा दिएको छ। बाइबलले बनाउन परमेश्वरले आजको वचनबाट हामीलाई बाबा आमालाई दुईवटा आज्ञा दिनुभएको हामी पाउँदछौँ। पहिलो आज्ञा बाबा आमालाई, अभिभावक हो आफ्नो छोराछोरीलाई रिस नउठाउनुहोस्, पद 4 को कमा पाउँछौँ। अनि अर्को, अभिभावकको आफ्नो छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनुहोस्, पद 4 को खमा हामी पाउँदछौँ। यो चारवटा आज्ञा हामी पाउँदछौँ। पहिलो दुईवटा आज्ञा छोराछोरीहरूलाई र त्यसपछिको दुईवटा आज्ञा बाबा आमालाई अर्थात् अभिभावकलाई दिएको हामी पाउँदछौँ। अब पहिलो आज्ञा छोराछोरीहरूलाई अर्थात् बाइबलीय परिवार हुनलाई अर्थात् बाइबलीय परिवार बन्नलाई परमेश्वरले दिनुभएको आज्ञाहरू छन्। अनि बाइबलीय परिवार बनाउन हामीले गर्नुपर्ने यी चारवटा कुराहरू हेर्न जाँदैछौँ। पहिलो र दोस्रो आज्ञाहरूलाई छोराछोरीको सन्दर्भमा हामी हेर्न जाँदैछौँ, जुन छोराछोरीहरूलाई निर्दिष्ट आदेश दिएको छ। पहिलो, छोराछोरी हो आफ्नो आमा बुवाको आज्ञा पालन गर्नुहोस्। हेर्नुहोस् त, 6 अध्यायको 1 पदमा छोराछोरी हो भनेर सुरु गरिएको छ। अर्थात् हैन, छोराछोरी हो भनेर यहाँ भनिरहँदा हामीले बुझ्नुपर्ने यहाँ कुनै त्यस्तो निश्चित उमेर समूहलाई बताएको त पाउँदैनौँ, तर यस कुराबाट निश्चित रूपमा हामी यो कुरा बुझ्न पर्दछ। यो चाहिँ विशेष गरी अविवाहित छोराछोरीलाई भन्न खोजेको, अविवाहित छोराछोरीलाई जो विवाह भएर हैन घरजम गरेका छैनन्, जो घरमै बसिरहेको छ अविवाहित छोराछोरीहरू। अब अविवाहित भने चाहिँ अब हैन सानोदेखि लिएर 1-2 वर्षदेखि लिएर हैन सानैबाट लिएर चाहिँ अब 16, 17, 18, 19, 20, 22, 23, 24, 25 विवाह नहुन्जेलसम्म जो घरमा बसिरहेको छ यो छोराछोरीहरूलाई बताएको हामी पाउँदछौँ है। यो छोराछोरी भन्ने बेलामा यी छोराछोरीलाई बताएको छ जो चाहिँ घरमा छन्, बुबा आमाको अन्डरमा छन्, विवाह भएर विवाहबारी गरेर गएका छैनन्, ती छोराछोरीहरूलाई बताइएको हामी पाउँदछौँ। अब यहाँ बताइरहँदा चाहिँ पावलले जब यो पत्र लेखिरहँदा त्यहाँ चाहिँ एफिससको सहरमा त्यो मण्डली थियो र त्यो एफिससको सहरमा अरू पनि परिवारहरू थिए जो चाहिँ अविश्वासी परिवारहरू थिए। अनि ती अविश्वासी परिवारहरू प्रभुको वचनअनुसार उनीहरू चलेका थिएनन्, न त उनीहरूका छोराछोरीहरू न त बाबाआमा नै। अनि किन चलोस् त? किनभने उनीहरू प्रभुमा विश्वास गरेका थिएनन्, उनी संसारका मानिस थिए। अनि एफिससको सहर चाहिँ बडो लापरवाहीको सहर थिए। त्यहाँका मानिसहरू त्यस्तै अनैतिक काम गर्ने, त्यहाँका जवान स्त्रीहरू पुरुषहरू व्यभिचारमा लागेका, अनि यस्ता नराम्रो अनैतिक काममा र बुवा आमाको अधीनमा नबस्ने, हैन आफ्नो छोराछोरीलाई सही प्रकारले नहुर्काउने, यस्तो परिप्रेक्ष्यमा यस्तो परिवेशमा थियो। अनि पावलले एफिससको मण्डलीलाई ती मानिसहरूको बिचमा एक उदाहरण भएर चर्चमा मण्डलीमा कसरी एउटा परिवार चल्ने भन्ने कुरामा इङ्गित गरेको हामी पाउँदछौँ। र त्यसरी नै चाहिँ पावलले यहाँ यो कुरालाई बढाइरहेको हामी पाउँदछौँ। केवल विवाहलाई मात्र होइन, श्रीमान श्रीमती मात्र होइन, छोराछोरीहरूमा पनि यो प्रभुको अनुरूप प्रभुको वचन अनुसार जिउने कुरालाई पावलले बताउँदैछ र यो प्रभुको बाटाको आज्ञा हो भनी दिएको हामी पाउँदछौँ। र भन्दैछ सबै छोराछोरीहरू जो विवाहित छैनन्, घरमा बसेका उनीहरूलाई भनिरहेको छ। अब यहाँ भन्दैछ प्रभुमा, यो प्रभु भन्ने शब्दले हामीलाई महत्त्वपूर्ण कुरा बताउँदछ। अनि प्रभु भन्ने शब्दले यहाँ जे गर्छौँ प्रभुमा गर्छौँ, प्रभु केन्द्रित हो भन्ने कुरालाई एकदम पावलले निर्दिष्ट रूपमा सिकाएको हामी पाउँदछौँ। यदि प्रभु छैन भने, छैन प्रभु हटाइदिन्छौँ भने त्यस कुराले नैतिक शिक्षा मात्र ल्याउँदछ है। प्रभु छैन भने चाहिँ यो गर्नु त्यो गर्नु होइन, छोराछोरीहरूले बाबुआमाप्रति यो गर्नु भने नैतिक शिक्षा मात्र ल्याउँदछ। तर यो पावलले चाहिँ यो परिवारमा छोराछोरीहरूलाई प्रभुमा केन्द्रित गराएको हामी पाउँदछौँ, प्रभुमा जोड दिएको हामी पाउँदछौँ। यदि प्रभु हटाइदिन्छ भने त्यसले कुनै माने राख्दैन। केवल संसारमा मान्छेहरू पनि छोराछोरी छन् अनि छोराछोरीहरूलाई यसो गर उसो गर आज्ञा पालन गर्ने भन्यो भने सिकाउँछन्। तर यहाँ प्रभुमा केन्द्रित गर्नुले चाहिँ यसले अर्थपूर्ण बनाउँछ। परिवार स्थापना वास्तवमा परमेश्वर प्रभुबाटको हो भन्ने कुरालाई नि यहाँ जनाउँदछ। अनि यहाँ पावलले चाहिँ यी छोराछोरीहरूलाई प्रभुतर्फ चाहिँ केन्द्रित गराएको पाउँदछौँ। यदि प्रभुमा छैन भने, प्रभुलाई हटाइदिन्छौँ भने त्यस कुराले नैतिक शिक्षा मात्र ल्याउँदछ। यो गर्नु त्यो गर्नु, यसो नगर्नु त्यसो गर्नु भन्ने कुराहरू। त्यसै संसारका छोराछोरीहरूलाई पनि आफ्नो बुवा आमाले आज्ञा पालन गर भन्छन्, तर प्रभु भन्ने कुरा त्यहाँ हुँदैन, होइन र? प्रभु भन्ने कुरा त्यहाँ आउँदै आउँदैन। विश्वासीहरूको केन्द्र भनेको प्रभु हो। विश्वासीहरूको परिवार प्रभुको परिवार हो। यो प्रभुको अर्थ मालिक, अधिकारवाला, अगुवाईकर्ता भन्ने कुरा हामीले बुझ्दछौँ। र अघिल्लो खण्डमा पनि म तपाईँहरूले यस विषयमा केही कुरा बताएको थिएँ। अर्थात् यो प्रभुको अधीनमा भन्ने कुरा हामी पाउँदछौँ, प्रभुको अधीनताको कुरालाई हामी पाउँदछौँ। अनि यो प्रभुको अधीनमा बाबा आमा, बुवा आमा पर्दछन्। बुवा आमा प्रभुको अधीनमा छन्।
अनि बुवा आमा प्रभुको अधीनमा भएपछि तपाईँहरू त छोराछोरीहरू पनि अधीनमा पर्दछ, किनभने छोराछोरीहरू बुवा आमाको अधीनमा भएका हुन्छन्। त्यस कारणले बुवा आमा प्रभुको अधीनमा भएकाले चाहिँ बुवा आमाको अधीनमा चाहिँ छोराछोरी हुन्छन्। छोराछोरीको नेतृत्व छोराछोरीहरूबाट होइन, तर बाबा आमाबाट नेतृत्व हुनु हो र नेतृत्वलाई छोराछोरीले पछ्याउनु हो। त्यसैले बाबा आमाको आज्ञा पालन गर्न भनी यहाँ बतायो। त्यसै कारणले भन्दछ आमा बुवाको आज्ञा पालन गर, आमा बुवाको नेतृत्वलाई पछ्याऊ, आमा बुवाले भनेको कुरालाई पालन गर भनी यहाँ पावलले बताएको छ। आमा बुवाको आज्ञा पालन गर भनेर बताएको छ। अनि यो गर भनेको शब्द, आज्ञा पालन गर भन्ने शब्द, यो क्रियापद आज्ञा हो। यो अर्थी वा सल्लाह होइन, यो निर्दिष्ट आज्ञा हो। गर्नु नै पर्छ, छोराछोरीले गर्नु नै पर्छ। यो निर्दिष्ट आज्ञा हो। यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने होइन, सल्लाह होइन, यो आज्ञा हो। अब हाम्रो यहाँ शीर्षकमा अलिकति अर्थी भनेर बताएको छ, पति पत्नी सम्बन्धी नि अर्थी बताएको छ, छोराछोरी माता पिता सम्बन्धी अर्थी भन्छ। वास्तवमा यो आफूले यसरी रोजेर राखेको कुरो हो, तर वास्तवमा यो चाहिँ मान्छेले बनाएको है, मान्छेले आफ्नो तरिका के शीर्षक दिँदा राम्रो होला भनेर। तर अर्थीभन्दा अझै उपयुक्त आज्ञा हो, होइन, गर भनेर। अनि यो गर भन्ने शब्द चाहिँ आज मात्रै गर्ने, भोलि मात्र गर्ने होइन, दिनदिनै गर भनेको हो क्या खास फेरि, होइन। एक दिनलाई एक क्षणलाई मात्र गर्ने भनेको होइन। छोराछोरीहरूले आमा बुवाको आज्ञा पालन गर्ने निरन्तरता हो। अनि यो निरन्तर वर्तमान कालमा बताइएको हामी पाउँदछौँ। यो निरन्तर, एक दिन गरेँ ल भइगयो, अब मैले त गरेँ नि, अब भयो सधैँलाई भयो भन्ने होइन। अब आज्ञा त थुप्रै आज्ञाहरू आउँछन्, त्यस कारणले दिनदिनै है, सुन्दै हुनुहुन्छ छोराछोरीहरू, दिनदिनै बाबा आमाको आज्ञा पालन गर्ने, कुनै दिन गर्ने कुनै दिन नगर्ने भनेको होइन। गर भन्ने शब्दले फेरि आज्ञा यो निरन्तर वर्तमान कालमा, यो भविष्यमा नि होइन, पछिको दिनमा गर्ने भनेको होइन, यो विगतमा मैले गरेँ अब भयो भन्ने पनि होइन, निरन्तर दिनदिनै गर। यो आज्ञा चाहिँ यो क्रियापद निरन्तर निरन्तर गरिरहने कुरा हो। अब तपाईँ र हामीले बुझ्नुपर्ने हो, अब परमेश्वरको वचन विपरीत आज्ञा बुवा आमाले दिनुहुँदा फेरि मान्ने भन्ने होइन है। तपाईँहरूले बुझ्नुपर्ने छोराछोरीहरूले, जब बुवा आमाले चाहिँ परमेश्वरको वचन विपरीतको आज्ञा तपाईँलाई उहाँहरूले दिनुहुन्छ, अनि बाइबलले भनेको छ बुवा आमा छोराछोरीहरूले बुवा आमाको आज्ञा पालन गर भने त भनेको छ, मान्नुपर्छ भन्ने होइन। परमेश्वरको वचन विपरीतको आज्ञा उहाँहरूले दिनुहुँदा मान्ने भनेको होइन। याद गर्नुहोस्, यो शब्दलाई हेर्नुहोस् त, तपाईँहरूको बाइबलमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। याद गर्नुहोस्, प्रभुमा भन्ने, यो प्रभुमा भन्ने शब्दलाई तपाईँले ध्यान दिनुहोस्। यो प्रभुको कुरो, प्रभुमा रहेको, प्रभुको सन्दर्भमा प्रभुमा हुने कुरालाई मात्र फेरि यसले जनाउँछ। प्रभु विपरीत, परमेश्वरको वचन विपरीत हो भने मान्नुपर्छ भन्ने फेरि छैन है, तपाईँले याद गर्नुहोस्। त्यस कारण यहाँ प्रभुमा भन्ने शब्द यहाँ पनि अझ यसले चाहिँ माने राख्छ। जे प्रभुमा ठिक छ त्यही कुरा गर्नु भन्ने कुरा बुझ्नुपर्छ। चर्च नजा, बाइबल नपढ, यो येशू धर्म नमान, क्रिस्चियन केटा वा क्रिस्चियन केटीसँग विवाह नगर भन्नुभयो भने मान्नु हुँदैन है। बुझ्नुभयो नि, कतिको बाबाआमाले चाहिँ त्यसो भन्छन्, किन बाइबल पढ्छस्, किन चर्च जान्छ, किन येशू धर्म मानेको, त्यो क्रिस्चियन केटासँग किन बिहा गर्नु पर्यो तैँले, औ लाउरे आएको छ नि, हङकङको लाउरे, कोरियाको लाउरे, अमेरिकाको लाउरे, कति राम्री केटी छन्, कति पढे लेखेको, के भयो त क्रिस्चियन नभए पनि, त्यो केटीसँग बिहा गर अथवा त्यो केटासँग बिहा गर भन्यो भने फेरि बुवा आमाको कुरा मान्नुपर्छ भन्ने होइन। किनभने बाइबलले केवल विश्वासी परिवार अथवा क्रिस्चियन केटासँग क्रिस्चियन केटीसँग विवाह गर्ने भन्ने बाइबलले हामीलाई बताउँछ। त्यस कारण चाहिँ जे प्रभुमा छ त्यो कुरा मान्ने है, फेरि मान्नुपर्छ। आज्ञा पालन भनेको फेरि सबै कुरा मान्ने भनेको नि होइन। त्यसमा फेरि हामीले छुट्याउनु, प्रभुमा हो कि होइन त्यो कुरा, प्रभुको अनुसार छ कि छैन त्यो कुरो, त्यो कुरालाई चाहिँ छोराछोरीहरूले छुट्याउनु नै पर्छ। त्यसै कारणले वचन कति ध्यान दिएर सुन्नुपर्छ, वचन कति ध्यान दिएर बुझ्नुपर्छ, वचनलाई कति राम्रोसँग सिक्नुपर्छ होइन छोराछोरीहरू। त्यस कारणले चाहिँ यो वचन अनुरूप छ कि छैन, बाबा आमाले भन्नुभएको कुरा, त्यो कुरालाई याद दिनु। त्यस कारण यदि परमेश्वरको वचन विपरीत छ भने मान्नु हुँदैन। याद गर्नुहोस्, प्रभुमा भन्ने शब्दलाई है, तपाईँको बुवा आमा भन्दा माथि वा ठुलो प्रभु परमेश्वर हुनुहुन्छ। तपाईँको बुवा आमा होइन नि त फेरि ठुलो परमेश्वर प्रभु हुनुहुन्छ। कतिले भन्छन् सबैभन्दा ठुलो त ए बाबा हो, आमा हो। आमा बाबा भन्दा कोही पनि ठुलो होइन, बाबा आमा नै प्रभु परमेश्वर हो। बाबा आमा नै परमेश्वर, परमेश्वर भन्दा परमेश्वर भन्ने कुरा त बाबा आमा हो नै हो, त्योभन्दा ठुलो को छ र? परमेश्वर भन्नु नै बाबा आमा हो भनेर कतिले बताउँछ। अनि भन्छ बाबा आमा नभएको भए हामी कहाँ हुन्थ्यौँ र, कहाँ जन्मन्थ्यौँ र? तर म उनीहरूलाई भन्दछु, तपाईँको बाबा आमालाई कसले जन्म दिनुभयो भनेर प्रश्न गर्दछु। उनीहरूले फेरि भन्छन् बाजे बजैले। अनि फेरि मैले प्रश्न गर्छु, त्यसो भए तपाईँको बाजे बजैलाई कसले जन्म दिनुभयो त नि? अनि फेरि जिजु बाजेले, होइन? अनि तपाईँको जिजु बाजेले फेरि कसले जन्म दिनुभयो त नि? फेरि भन्नुहोस् त ल, जिजु बाजेको जिजु बाजेले, ल फेरि त्यो जिजु बाजेको जिजु बाजेलाई कसले जन्म दिनुभयो भन्नुहोस् त? गर्दा फेरि जिजु बाजे जिजु बाजे जिजु बाजे जिजु बाजे, अन्त त परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, होइन र? अन्त त सृष्टिमा जानु पर्यो। परमेश्वरले कसलाई सुरुमा बनाउनु भयो? आदम र हव्वालाई। अनि त्यही आदम हव्वाबाट हामी आएको। अनि त्यो आदम र हव्वालाई बनाउनु हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यस कारणले परमेश्वर ठुलो हो कि बाबाआमा ठुलो हो? अब त परमेश्वर ठुलो हो नि त। त्यस कारण चाहिँ बाबाआमा परमेश्वर होइन, बाबाआमालाई परमेश्वरले बनाउनु भयो र ती बाबाआमाद्वारा हामीलाई जन्म दिनुभयो। तर वास्तवमा जन्म दिनुहुने बाबाआमाभन्दा पनि ठुलो परमेश्वर अर्थात् हाम्रो प्रभु हुनुहुन्छ। त्यस कारण त्यो प्रभुको कुरालाई हामीले मान्नुपर्छ। बुझ्दै हुनुहुन्छ छोराछोरी हो? परमेश्वरले बनाउनु भयो, परमेश्वरभन्दा बाबाआमा ठुलो होइन। र जे कुरा प्रभुमा ठिक छ त्यो कुराहरूको आज्ञा पालन गर्ने भन्ने हामीलाई सिकाउँदछ। छोराछोरीहरू, जे कुरा प्रभुमा ठिक छ त्यो कुराको आज्ञा पालन गर्नुपर्छ भन्ने हामीलाई सिकाउँदछ। अनि हामीलाई हितोपदेशको पुस्तकमा थुप्रै यस्ता खण्डहरू दिएको छ। अनि म छोराछोरीहरूलाई हितोपदेशको पुस्तक पढिरहन म भन्छु र अभिभावकहरूले पनि आफ्नो छोराछोरीहरूलाई हितोपदेशको पुस्तकबाट तपाईँहरूले चाहिँ बिहान साँझ हुनसक्छ डिभोसन गराउनु होला है। हितोपदेश पुस्तकमा धेरै कुराहरू चाहिँ छोराछोरीलाई बताएको छ र बाबा आमालाई बताएको छ र छोराछोरीले बाबा आमाको आज्ञा पालन गर्नुपर्छ भन्ने बताएको छ। र धेरै खण्डहरू छन्, तर हामी त्यो सबै खण्डलाई एक एक गरी हेर्न हामीमा समय छैन, तर केही खण्डलाई हेर्नेछौँ। र विशेष गरिकन हितोपदेश 6 अध्याय तपाईँले मसँग खोल्नुहोस् त। हितोपदेश 6 अध्यायको 20 र 21 पदमा यसरी लेखिएको छ। हेर्नुहोस् त, हितोपदेश 6 अध्यायको 20 र 21 पदमा, हे मेरो छोरा, आफ्नो पिताको आज्ञाहरू पालन गर र आफ्नी आमाको अर्तीलाई नत्याग। ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख। यहाँ आज्ञा दिएको छ। हितोपदेशको पुस्तक बुद्धिका पुस्तक हो। अनि यहाँ चाहिँ हामीलाई यो वचनद्वारा होइन छोराछोरीहरूलाई बताएको हामी पाउँदछौँ। छोराछोरीहरूले आफ्नो बुवा आमाको आज्ञा पालन गर भनेर भनेको छ। यहाँ गर भन्ने पाउँछौँ, आफ्नो आमाको अर्तीलाई नत्याग भनेर पाउँदछौँ। अनि त्यो अर्तीलाई, त्यो आज्ञालाई, त्यो अर्तीलाई तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख, त्यो कुरालाई सञ्चय गरिराख, त्यो कुरा नभुल भन्ने बताउँछ। त्यसै हितोपदेश 7:1 नि पाउँदछौँ, हे मेरा छोरा, मेरो वचनहरू पालन गर, मेरा आज्ञाहरू तँभित्र सञ्चय राखिराख। 2 पद, मेरो आज्ञाहरू पालन गर र त जीवित रहनेछस्, मेरो अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख। हेर्नुहोस् त, अनि थुप्रै यस्ता खण्डहरू पदहरू हामी पाउँदछौँ हितोपदेशको पुस्तकमा सोलोमन राजाले लेखेका थुप्रै कुराहरू पाउँछ। त्यस कारण चाहिँ छोराछोरीहरू तपाईँहरूलाई चाहिँ अझै मद्दत हुने वचन खण्डहरू चाहिँ तपाईँहरूले हितोपदेशको पुस्तक पुरा पुरा दोहोऱ्याइ तिराई तपाईँहरूले पढ्नुहोस् घरमा। र बुवा आमाले पनि आफ्नो छोराछोरीहरूलाई हितोपदेश पुस्तकमा डोर्याउनु भयो भने धेरै उत्तम हुनेछ। धेरै त्यहाँ बुद्धिका कुराहरू, धेरै आज्ञाहरू दिएको छ। विशेष गरी पारिवारिक सम्बन्धीका कुराहरू त्यहाँ धेरै कुराहरू बताएको हामी पाउँदछौँ। त्यस कारण चाहिँ यहाँ 6 अध्यायको 1 पदमा स्पष्ट रूपमा चाहिँ बताएको हामी पाउँदछौँ, आफ्नो बुवा आमाको आज्ञा पालन गर। अब किन आज्ञा पालन गर्ने त? फेरि त्यही 1 पदकै बाँकीको अंशमा बताएको छ। हेर्नुहोस् त, किनकि यो उचित हो, किनकि यो उचित हो। यहाँ भन्दैछ किन आज्ञा पालन गर्ने त छोराछोरीले, किन आज्ञा पालन गर्नु पर्यो त? त्यसको कारण पनि पावलले यहाँ बताउँदैछ, किनकि यो उचित हो। अब यसलाई चाहिँ हामीले पढ्नुपर्ने चाहिँ प्रभुमा यो उचित हो। वास्तवमा यसरी छ अझ यो खण्डलाई, यो पदलाई चाहिँ छोराछोरी हो प्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालन गर, किनकि प्रभुमा यो उचित हो। खास चाहिँ यो हामीलाई खालि खालि प्रभु प्रभु भनेर जोड्न चाहिँ पर्दैन भनेर चाहिँ खास चाहिँ त्यसरी हो, किनकि यो उचित हो भनेर। तर त्यसलाई पढ्यो भने अझै बुझ्ने गरी पढ्यो भने किनकि प्रभुमा यो उचित हो है, प्रभुमा यो उचित हो है, अर्थात् यो कुरा ठिक हो प्रभुमा, प्रभुले यस कुरालाई मन पराउनुहुन्छ भन्ने कुरालाई बताउँदैछ। अनि यस कुराले प्रभुलाई खुसी तुल्याउँछ, प्रसन्न तुल्याउँदछ भन्ने कुरा हामी पाउँदछ। कलसी 3:20 यही कुरा बताएको छ। तपाईँले समय भयो भने हेर्न सक्नुहुन्छ त्यहाँ, तर कलसी 3:20 यही कुरा हामीलाई बताएको पाउँदछौँ। म पढ्नेछु, तपाईँले सक्नुहुन्छ भने खोल्नुहोस्, सक्नुहुन्न भने पनि तपाईँले ध्यान दिएर सुन्नुहोस्। कलसी 3:20 यसो, छोराछोरी हो प्रत्येक कुरामा आफ्नो बुवा आमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँदछ, यस कुराले प्रभुलाई खुसी तुल्याउँदछ। यो कुरा ठिक हो, यस कुराले प्रभुलाई चाहिँ प्रसन्न तुल्याउँछ। त्यस कारण चाहिँ छोराछोरीहरूले आफ्नो बुवा आमाको आज्ञा पालन गरे। छोराछोरी हो, तपाईँहरूले आफ्नो आमा बुवाको आज्ञा पालन गर्नुहुन्छ भने तपाईँले केवल आमा बुवालाई होइन तर अझै परमेश्वरलाई खुसी बनाउनुहुन्छ। किनभने यो आज्ञा पालन गर्नुपर्छ भन्ने कुरो त तपाईँको बुवा आमाबाट आएको भन्दा पनि परमेश्वरबाट आएको, प्रभुबाट आएको। त्यस कारणले यस कुराले तपाईँको बुवा आमालाई मात्र होइन अझै परमेश्वरलाई पनि यसले खुसी तुल्याउँछ। किनभने तपाईँले कसको आज्ञा पालन गर्नुभएको छ? बुवा आमाको। अनि बुवा आमालाई कसले भनौँ, बुवा आमा कसको अधीनतामा छ? परमेश्वरको अधीनतामा छ। अनि यी सबै आज्ञाहरू कसले दिनुभएको? परमेश्वरले दिनुभएको। अनि वास्तवमा बुवा आमाको आज्ञा पालन गर्नुहुन्छ भने परमेश्वरको आज्ञा पालन तपाईँले गर्नुहुन्छ। अनि यस कुराले बुवा आमालाई मात्र खुसी होइन तर परमेश्वरलाई पनि यस कुराले खुसी तुल्याउँदछ। परमेश्वर यस कुरामा खुसी बन्नुहुन्छ, यस कुराले खुसी उहाँ हुनुहुन्छ। अनि हितोपदेशको पुस्तकमा नि हामी फेरि हेर्न सक्छौँ। हितोपदेशको पुस्तकमा हामीलाई लेखक सोलोमनले बडो गजबले चाहिँ बताएको पाउँदछौँ, विशेष गरी छोराछोरीहरूलाई बताएको हामी पाउँदछौँ है। यो चाहिँ आज्ञा पालन गर्ने कुराले चाहिँ अझै यस कुराले चाहिँ परमेश्वरलाई खुसी बनाउँदछ, यस कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ, यस कुराले चाहिँ अझै छोराछोरीहरूको जीवनमा यस कुराले आशिष ल्याउँछ भन्ने कुरा नि बताउँदछ। हितोपदेश 2 अध्यायको 1 पददेखि लिएर 5 पदमा पढ्नेछु। हितोपदेश 2 अध्यायको 1 देखि 5। हे मेरो छोरा, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गार्दन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय मान्नेछस्, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वर ज्ञान प्राप्त गर्नेछस्। हेर्नुहोस् त, यहाँ चाहिँ हितोपदेशको पुस्तकमा सोलोमनले चाहिँ यो कुराहरू बताउँदछ कि छोराछोरीहरूले आफ्नो बुवाआमाको आज्ञा पालन गर्यो भने हैन, यस कुराले चाहिँ परमेश्वरप्रति, परमप्रभुप्रति भय र ज्ञान प्राप्त गर्नेछ। अझ यो केवल चाहिँ बाबाआमामा मात्र सीमित त हुँदैन, तर यस कुराले परमेश्वरको भय उत्पन्न गराउँछ, परमेश्वरको भयलाई बुझ्ने तुल्याउँदछ र परमेश्वरको ज्ञान, प्रभुको वचनको ज्ञानमा, आत्मिक ज्ञानमा ऊ चाहिँ अझै वृद्धि हुँदै जान्छ। यस कारणले चाहिँ छोराछोरीहरूले आफ्नो बुवा आमाको आज्ञा पालन गर्छ, अनि त्यो पनि प्रभुमा आज्ञा पालन, जुन कुराहरू उचित छ, जुन कुराहरू चाहिँ अर्थपूर्ण छ, जुन कुराहरू बाइबलीय छ, त्यो कुरा आज्ञा पालन गर्नुपर्दछ। यदि आज्ञा पालन गरेन भने उसको जीवनमा उसले नोक्सानी भोग्नेछ। लुकाको पुस्तक 15 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने हराएको छोराको दृष्टान्त तपाईँले पाउनुहुन्छ त्यहाँ। अनि त्यहाँ कान्छो छोरा र जेठो छोराको कुराको विषयमा हामी पाउँदछौँ। त्यो कथाको, त्यो दृष्टान्तको विषय चाहिँ वास्तवमा चाहिँ त्यो दृष्टान्तमा जेठा छोरालाई चाहिँ त्यो दृष्टान्तबाट चाहिँ केही सन्देश येशूले दिन खोजिरहनु भयो। अर्थात् चाहिँ फरिसीहरू जेठो छोराको रूपमा तुलना गरिएको पाउँदछौँ। यद्यपि त्यो खण्ड जेठा छोरालाई लक्षित अर्थात् फरिसीहरूको पापलाई उजागर गर्दा पनि त्यसबाट केही एउटा सिद्धान्त हामी लेख्न सक्छौँ, जुन कान्छो छोराले के गरेको छ भन्दाखेरि चाहिँ आफ्नो बुवा आमाको आज्ञा पालन गरेको छैन, आफ्नो बुवाको कुरालाई लत्याएको छ र आफ्नो बुवाले आफ्नो अंशमा पाउने सबै कुराहरू हैन बाबाबाट मागेर परदेशमा गएर हैन उसले सबै सम्पत्ति उडाउँछ, वेश्याहरूसँग जीवन बिताउँछ र त्यसपछि उसको जीवन चाहिँ यस्तो कष्टदायी र दुःखदायी अवस्थामा पुगेको हामी पाउँदछौँ हैन। त्यो दृष्टान्तमा हामी त्यो पाउँदछौँ। हो, त्यो कान्छो छोराले बुवा आमाको आज्ञा पालन गरेन, बाबाको आज्ञा पालन गरेर र आफ्नै ढिपी र आफ्नै घमण्डले ऊ चाहिँ निस्किएर गयो हैन, ऊ निस्किएर गयो र उसले सारा सम्पत्ति उडायो, आफ्नै इच्छाले कुद्यो अनि उसको जीवनमा एकदम कष्टहरू दुःख आयो। अन्त तपाईँले त्यहाँ पढ्नुहुन्छ भने त्यो कान्छो छोराले के गर्नु परेको छ, सुँगुरहरूले खाने चारो पनि अन्तत उसले खान पुगेको छ हैन, सुँगुरहरूले खाने चारो चाहिँ समेत उसले खानु परेको छ, किनभने उसले आफ्नो बुवाको आज्ञालाई लत्याएको थियो। त्यसै कारणले छोराछोरीहरू यो कुरालाई याद गरौँ, तपाईँहरूले आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुहोस् प्रभुमा है, आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुहोस्। तपाईँले आफ्नो बुवा आमाको आज्ञालाई नलत्याउनुहोस्। र पहिलो यो सत्यताबाट पहिलो कुरा हामीले सिक्नुपर्ने व्यवहारिक कुराहरू केही छन् र छोराछोरीहरूलाई भन्दा पहिला म बुवा आमालाई चाहिँ यो सत्यताबाट केही व्यवहारिक कुराहरू तपाईँहरूलाई दिन चाहन्छु। बुबा आमाहरू आफ्नो छोराछोरीलाई प्रभुमा आज्ञा पालन गर्न सिकाउनुहोस्। के तपाईँले सिकाउँदै हुनुहुन्छ? मेरो प्रश्न। तपाईँको छोराछोरीलाई यो खण्डले भनेको छ छोराछोरीहरू आफ्नो बुवा आमाको आज्ञा पालन गर। अब आज्ञा दिए पो उसले पालन गर्छ, तपाईँले आज्ञा नै दिनु भएन भने कसरी पालन गर्छ? त्यस कारणले चाहिँ पहिलो कुरा चाहिँ बाबा आमा हो, तपाईँले आफ्नो छोराछोरीलाई आज्ञा पालन गर्न सिकाउनुहोस्। के तपाईँले सिकाउँदै हुनुहुन्छ? यदि तपाईँले प्रभुमा आज्ञा पालन गर्न सिकाइरहनु भएको छैन भने तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्दै हुनुहुन्छ। त्यस कारणले तपाईँ आजबाट नै त्यसबाट पापबाट फर्कनुहोस् र तपाईँले पहिलो आफ्नो छोराछोरीलाई आज्ञा पालन गर्न, प्रभुमा आज्ञा पालन गर्न सिकाउनुहोस्। अर्को कुरा, बुबा आमा हो, तपाईँको मालिक प्रभु हुनुहुन्छ र उहाँको अधीनमा तपाईँहरू हुनुहुन्छ र छोराछोरीहरू तपाईँको अधीनमा रहनलाई परमेश्वरले दिनुभएको छ। तपाईँको अधीनमा तपाईँको छोराछोरी छन् कि तपाईँ छोराछोरीको अधीनमा हुनुहुन्छ? तपाईँहरू प्रभुको अधीनमा हुनुहुन्छ र तपाईँको छोराछोरीहरू तपाईँको अधीनमा हो। तर फेरि याद गर्नुहोस् यो क्रमलाई, हैन, यो क्रमलाई तपाईँहरूले याद गर्नुहोस्, हैन। मण्डली ख्रीष्टको शिर हुनुहुन्छ, ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ, हैन। त्यस्तै गरिकन पति पत्नी पतिको शिर हो। यो क्रमलाई याद गर्नु। त्यसै अधिकारमा, अभिभावकत्वमा, बाबा आमाको अधीनतामा छोराछोरीहरू हुन्छन् अनि बाबा आमा प्रभुको अधीनतामा हुन्छ, परमेश्वरको अधीनतामा हुन्छ। अनि यो क्रमलाई तपाईँहरूले नबिर्सनुहोस्। यदि यो क्रमलाई बिर्सनुहुन्छ भने समस्या हुन्छ। कहिलेकाहीँ हामी यो कुरालाई जान्दा जान्दै पनि बाबा आमाको अधीनतामा छोराछोरीहरू हुनुपर्ने ठाउँमा छोराछोरीको अधीनतामा बाबा आमा हुन पुग्छन्। त्यो के नजान्दा नजान्दै अर्थात् त्यो के भन्छ, त्यो चाहिँ गर्दा गर्दै बाध्यतावश या कुनै परिस्थितिमा त्यस्तो व्यवहारिक क्षेत्रमा चाहिँ छोराछोरीको अधीनमा बाबाआमा बस्न पुगिरहेका हुन्छन्। छोराछोरीले दालेर, छोराछोरी रोइदिएर, जिद्दी गरेर, आफ्नो बुवा आमाप्रति जिद्दी गरेर तपाईँलाई अधीनमा राख्न पुग्छ। के तपाईँ त्यस्तो अधीनमा त पर्नु भएको छैन? यदि त्यसो हो भने परमेश्वरले दिनुभएको अधीनतालाई भङ्ग गरी पाप गर्दै हुनुहुन्छ। त्यस कारणले होसियारी हुनुहोस्। तपाईँको छोराछोरीहरू तपाईँको अधीनमा होइन, यसरी तपाईँको छोराछोरीहरू तपाईँको अधीनमा हो, तर तपाईँहरू छोराछोरीको अधीनमा होइन। तर कति छोराछोरीहरूको अधीनमा बाबाहरू बस्नुपर्ने हुन्छ। त्यो छोराछोरी रोइदिन्छन्, चिच्याइन्छन्, उसले रोएर जिद्दी गर्छन्, अनि त्यही अनुरूप चाहिँ चलेको हुनुपर्छ। यसको मतलब छोराछोरीहरूले केही भोक लाग्यो, केही कुरा खाना माग्यो, केही कुरा आवश्यकता पर्यो, रोयो, उसलाई दिनु हुँदैन, ए उसको अधीनमा म छैन भनेर त्यस्तो व्यवहार गर्नुपर्छ भनेको होइन मैले। तर यति साह्रो कन्ट्रोल गरिदिन्छ कि त्यो छोराछोरीले र बाबाआमालाई उठ भने उठ, बस भने बस, यो गर भने त्यो, अनि बाबाआमाले त्यही कुरा मानिरहेको। यसो गर्नुले तपाईँ छोराछोरीको अधीनमा हुनुहुन्छ, तपाईँको छोराछोरी तपाईँको अधीनमा छैन भन्ने कुरा हुन्छ। अनि यस कुराले चाहिँ परमेश्वरले दिनुभएको तरिकालाई, परमेश्वरले दिनुभएको अधीनताको त्यो प्रक्रियालाई तपाईँले भङ्ग गर्नुहुन्छ र पाप गरी पठाउनुहुन्छ। त्यस कारणले यदि त्यसो अझै पनि भइरहेको छ भने फर्कनुहोस्, होसियारी हुनुहोस् त्यस कुराबाट बाबा आमाहरू। अब छोराछोरीहरू, तपाईँहरूको लागि पनि छोराछोरी हो, आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुहोस्। तपाईँको बुवा आमाले काममा लगाउँदा नरिसाउनुहोस्। आफ्नो बुवा आमालाई घरको काममा तपाईँले सघाउनुहोस्, तपाईँले सघाउनुहोस्। काम भनेको श्राप होइन, यो त आशिष हो। जति तपाईँले काम पाउनुहुन्छ खुसी भई गर्नुहोस्। यसो नभन्नुहोस् मैले मात्र गर्नु पर्यो, दिदीले गरेन, बहिनीले गरेन, दाइले गरेन, भाइले गरेन, मैले मात्र गर्नुपर्छ। यो पापी स्वभावमा प्राय त्यस्तो हुन्छ नानीहरूको बिचमा। मैले मेरो नानीहरूलाई पनि मूल्याङ्कन गर्छु, होइन? मैले मात्रै गर्नु, एउटाले मैले काम नगर्नु परोस्, दिदीले गरोस् या त भाइले गरोस् या त बहिनीले गरोस्, त्यस्तो प्रविधि हुन्छ। तर याद गर्नुहोस् छोराछोरीहरू है, छोराछोरीहरू यहाँ जति पनि साना नानीहरू छन् है, यो 3 वर्षसम्मका नानीहरू, 2 वर्षदेखि लिएर माथिकाहरूलाई तपाईँले याद गर्नु, बुवा आमाले चाहिँ तपाईँहरूलाई चाहिँ हराउनुहुन्छ, भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, तपाईँले आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुहोस्, घरमा सघाउनुहोस्, काम गर्नुहोस्। काम गर्नु पर्यो भनेर चाहिँ तपाईँहरू चाहिँ निराश नहुनुहोस्। काम गर्नु भनेको त आशिष हो। जति तपाईँले काम पाउनुहुन्छ त्यति नै राम्रो हो। तपाईँको काम चाहिँ तपाईँको आशिष हो। थेसलोनिकीको पत्रमा भन्छ, काम गर्नेले खाँदा पनि, काम नगर्नेले खाँदा पनि नखाओस् भनेछ। त्यस कारण तपाईँ काम गर्नुहुन्न घरमा भनेदेखिलाई तपाईँले खाना पनि सुहाउँदैन। अब कतिले भन्छ यो बाल शोषण भयो अनि संसारमा त यो नानीहरूलाई काम गराउनु हुँदैन भनेर, अनि त्यो एक गिलास पानी लिएर आऊ त भन्नु त बाल शोषण हुन्छ त? हुँदैन पो त। नानी त्यो बिस्तारा त्यो आफ्नो मिलाउ त, तिम्रो किताब ठिक ठाउँमा राखु त भन्ने चाहिँ के बाल शोषण हुन्छ? हुँदैन। संसारले के सिकाउँछ सिकाउँ भन्न दिनु, तर बाइबलले हामीलाई के सिकाउँछ त्यो हामीले सिकाउनु पर्छ। बुझ्दै हुनुहुन्छ? त्यस कारण चाहिँ नानीहरू तपाईँले नसुन्नु, मलाई त बाल शोषण गर्यो, मलाई त मेरो आमाले मेरो बाबाले काम गराउँछ, मेरो बाल अधिकार हनन भयो नभन्नु। यो संसारको कुरा हो। संसारको कुरातिर नसुन्नुहोस्, प्रभुको कुरातिर सुन्नुहोस्। अनि जति तपाईँले काम पाउनुहुन्छ, काम गर्ने अवसर पाउनुहुन्छ, तपाईँले सिक्नुहुन्छ, परिपक्वतामा बढ्नुहुन्छ, तपाईँको निम्ति त्यो आशिष हो। आमेन। झिझो नमान्नुहोस्, दिदीले गर्यो, बहिनीले गरेन मैले मात्र गर्नु पर्यो, होइन? दिदीले गरेन मैले मात्र गर्नु पर्यो, बहिनीले गरेन मैले मात्र गर्नु पर्यो, दाइले गरेन मैले मात्र गर्नु पर्यो, भाइले गरेन मैले मात्र गर्नु पर्यो, यो चाहिँ तपाईँले नसोच्नुहोस्। काम भनेको आशिष हो। आदम र हव्वालाई परमेश्वरले गोडगाड गर्ने, रेखदेख गर्ने बगैँचामा राख्नुभयो, काम दिनुभएको थियो। तर पतनपछि त्यो काम चाहिँ कष्ट भयो। त्यो पतनपछि काम चाहिँ एकदम कठिनाइ भएको मात्र हो, तर काम चाहिँ परमेश्वरले दिनुभएको तरिका र आशिष हो। त्यस कारणले काम गर्न, घरमा बुवा आमालाई सघाउन छोराछोरीहरू तपाईँहरू पछि नहट्नुहोस्। छोराछोरी हो, तपाईँको बुवा आमाले सङ्गतिमा जाउँ, प्रार्थना गरौँ, वचन पढौँ भन्दा झर्को नमान्नुहोस्। यो प्रभुबाट नै आएको आज्ञा हो।
यदि तपाईँले त्यो आज्ञा मान्नुहुन्न भने प्रभुको विरुद्धमा तपाईँहरूले पाप गरी पठाउनुहुन्छ। त्यस कारण चाहिँ सङ्गति गरौँ, प्रार्थना गरौँ, वचन पढौँ भन्दा चाहिँ तपाईँहरू पछि नहट्नुहोस्, उत्साहित हुनुहोस्। तपाईँको बुवा आमाले मुक्तिको निम्ति प्रभु येशूमा विश्वास गर्नुहोस् भने तपाईँहरूलाई भन्नुहुन्छ बारम्बार, त्यो सुसमाचारलाई पनि तिरस्कार नगर्नुहोस्। ए कति भनेको खालि सुसमाचार सुसमाचार, खालि सुसमाचार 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 गर्दा गर्दा तपाईँको दिमागमा कुसमाचार कुसमाचार होतिर चाहिँ दिमाग घुम्न पुग्छ। त्यसो नभन्नुहोस्। सुसमाचार खालि बाबा आमाले सुसमाचार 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 गर्दा गर्दा तपाईँको दिमागमा कुसमाचार हो कि भन्ने जस्तो लाग्छ। तर त्यो सुसमाचार नै हो, सुसमाचार नै हो, त्यसलाई तिरस्कार नगर्नुहोस्, किनभने त्यो पनि प्रभुबाट आएको आज्ञा हो। किनभने बाबाले मेरा छोराछोरीहरू नरक नजाउन् भनी उहाँहरूले तपाईँलाई सुसमाचार बारम्बार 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 सुनाउनुहुन्छ। केवल त्यो सुसमाचारमा, केवल त्यो ख्रीष्टमा मात्र तपाईँहरूको प्राण जोगिन सक्छ, अनन्त उद्धार र मुक्ति पाउन सक्छ भने उहाँले तपाईँलाई सुसमाचारद्वारा तपाईँहरूलाई विश्वास गर्न आज्ञा दिन्छ। त्यस कारण त्यो सुसमाचारलाई तपाईँहरूले तिरस्कार नगर्नुहोस्। आमेन। छोराछोरीहरू, आमेन। दोस्रो कुरा फेरि छोराछोरीहरूलाई दोस्रो आज्ञा, अर्को आज्ञा फेरि दोस्रो आज्ञा छोराछोरीलाई दिएको छ। छोराछोरी हो, आफ्नो आमा बुवाको मान गर्नुहोस्, मान गर्नुहोस् भनी यहाँ बताएको छ। हेर्नुहोस् त दुई पदमा आफ्नो बुवा र आमाको मान गर। यो दोस्रो आज्ञा पनि दिएको। पहिलो आज्ञा हामीले हेरिसक्यौँ, आज्ञा पालन गर्ने, किन गर्ने भन्ने कुरा हेऱ्यौँ। अब दोस्रो चाहिँ आफ्नो आमा बुवाको मान गर्नुहोस्। यो आज्ञा हो, यहाँ पनि आज्ञा दिएको छ। एकचोटि मान, दुईचोटि मान होइन, दिनदिनै हरेक दिन उहाँको मान गर्नुपर्छ भन्ने कुरा। यो मान भन्ने शब्दलाई अझै बुझ्नु महत्त्वपूर्ण हुन्छ र यसलाई बुझ्न हामीलाई एक अर्थमा गाह्रो पनि छ, एक अर्थमा सजिलो पनि छ। र तपाईँले याद गर्नुहोस्, हामी कुन कुरालाई मान गर्छौँ अथवा कुन चिजलाई हामी मान गर्छौँ। जुन चिज बडो मूल्यवानको हुन्छ त्यो कुरालाई हामी बढी मान गर्छौँ, होइन? त्यो कुरालाई चाहिँ हामी लिन्छौँ। उदाहरणको लागि चाहिँ तपाईँले सुन लिनुहोस्, एकातिर कागजको टुक्रा, कुन चाहिँ बढी मूल्यवानको हुन्छ? सुन मूल्यवानको हुन्छ, होइन र? सुन होइन र मूल्यवानको हो नि त। यो सुन बढी मूल्यको हुन्छ। जसरी सुन बढी मूल्यको भएर मान हामी गर्छौँ अथवा त्यो कुरालाई चाहिँ हामी महत्त्व दिन्छौँ, त्यो कुराप्रति हामी बडो भनौँ न त्यो कुरालाई चाहिँ बढी हामी लिन्छौँ अथवा त्यसलाई मूल्यको ठान्छौँ। त्यस्तै गरिकन हाम्रो बुवा आमालाई पनि परमेश्वरले दिनुभएको हामीले मान आदर गर्नुपर्दछ, किनभने परमेश्वरले दिनुभएको हो। तपाईँहरू यस संसारमा आउनलाई परमेश्वरले तपाईँको बुवा आमालाई प्रयोग गर्नुभयो र तपाईँहरू यहाँ पो हुनुहुन्छ। यदि तपाईँहरूलाई परमेश्वरले नप्रयोग गर्नुभएको भए तपाईँहरू यहाँ हुनुहुन्थेन, यो संसारमा आउनु हुने थिएन। बुझ्दै हुनुहुन्छ? त्यस कारणले चाहिँ यहाँ यो आज्ञामा मान गर्नु, जुन कुराहरू चाहिँ अर्थपूर्ण छ, जुन कुराहरू मूल्यको छ, त्यो कुरालाई मान गर्ने भन्ने कुरा छ। अनि तपाईँको बुवा आमाहरू चाहिँ परमेश्वरले दिनुभएको हो, उहाँहरू मूल्यको हुनुहुन्छ, परमेश्वरबाट आएको हो, परमेश्वरले ल्याउनु भएको, अनि परमेश्वरद्वारा उहाँलाई तपाईँको बुवा आमाले ल्याउनु भयो र तपाईँको बुवा आमाको माध्यमद्वारा तपाईँहरू आउनु भएको। त्यस कारणले गर्दा चाहिँ तपाईँले आफ्नो बुवा आमालाई मान गर्नु, होइन, अभिभावकलाई मान गर्ने भन्ने कुरालाई बताउँछ। मत्ती 15:4 पनि हामीलाई बताउँदछ, किनभने परमेश्वरले भन्नुभएको छ आफ्नो बुवा र आमाको आदर गर र बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। यो चाहिँ प्रस्थान 20:12बाट चाहिँ येशूले उद्धृत गरेको थियो, किनभने फरिसीहरूले शुद्ध र अशुद्धको कुरा गरिरहेको थियो र उनीहरूले विधि विधानको कुराहरू गरिरहेको थियो, तर वास्तवमै त्यो विधि विधान अनुसार उनीहरू आफै चलिरहेका थिएनन्, उनीहरूले आफ्नो बुवा आमाको मान आदर गरिरहेको थिएन, अनि येशूले भन्नुभयो आफ्नो बुवा आमाको आदर गर, मान गर। यदि जसले त्यो आफ्नो बुवा आमाको आदर गर्दैन, मान गर्दैन भने पुरानो करारमा के थियो भन्दाखेरि चाहिँ उनीहरूलाई मारिन्थ्यो, उनीहरू निश्चय नै मारिनु पर्थ्यो, किनभने त्यो आज्ञा उल्लङ्घन गरे, भङ्ग गरेको कारणले चाहिँ उनीहरू मारिनु पर्थ्यो। अब यो नयाँ करारमा त हामी होइन, परमेश्वरले आज्ञा उल्लङ्घन निमित्त छोराछोरीलाई मार्नुहुन्छ, त्यो चाहिँ लागू हुँदैन, एप्लाई हुँदैन, तर त्यसका केही प्रिन्सिपल, त्यसका चाहिँ सिद्धान्त लागू हुन्छ। त्यसलाई चाहिँ अझै हामी पछि हेर्नेछौँ। अब यहाँ भनेको छ छोराछोरीहरूले आफ्नो बुवा आमाको मान गर्ने। किन मान गर्ने त? किन मान गर्ने? यहाँ 3 पदमा हेर्नुहोस् त, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। अब यहाँ 2 र 3 पदको बिचमा हामी पाउँदा जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। अब यो परमेश्वरबाट आएको, अनि प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भने प्रस्थान 20 अध्यायमा हामी यी कुराहरू पाउँदछौँ होइन। व्यवस्थामा परमेश्वरको व्यवस्था दिएको थियो अथवा आज्ञाहरू दिएको थियो त्यहाँ चाहिँ, अनि थुप्रै आज्ञाहरू दिएको थियो, चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, अनि आफ्नो बुवा आमाको आदर गर्नु, मान गर्नु। ए मान गर्यो भने तिमीहरू चाहिँ के हुनेछौ, दीर्घायु हुनेछौ भन्ने कुरा बताएको छ। अनि पावलले चाहिँ पुरानो करारको यही कुरालाई कोट गरेको छ र 3 पदमा भन्छ, किन मान गर्ने त कि तिमीहरू भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। अघि नै हामी प्रस्थानको पुस्तक, व्यवस्थाको पुस्तकमा नि हामी हेरेका थियौँ। र यहाँ चाहिँ यदि छोराछोरीहरूले चाहिँ आफ्नो बुवा आमाको आज्ञा पालन गर्छ भने अथवा बुवा आमाको मान गर्छ भने त्यस कुराले चाहिँ उनीहरू यस पृथ्वीमा, संसारमा उनीहरूको भलो हुन्छ र उनीहरू दीर्घायु हुन्छ भन्ने कुरालाई बताएको पाउँदछौँ। अनि यो भलो होस्ले उत्तम, राम्रो आशिष होस् भन्ने कुरालाई बताउँदछ। दीर्घायु हो, लामो समय अथवा लामो आयु बाँचोस् भन्ने कुरालाई बताउँदछ। बुझ्दै हुनुहुन्छ? लामो आयु बाँचोस् भन्ने कुरा बताउँछ। जसले आफ्नो बुवा आमाको मान गर्छ, आदर गर्छ, बुवा आमा अनुसारको आज्ञा पालन गर्छ, तिनीहरूको चाहिँ जीवन आशिषमय हुन्छ। अर्थात् इङ्ग्लिसमा भन्छ उनीहरूको जीवन चाहिँ प्रस्पर हुन्छ, समृद्धि हुन्छ, वृद्धि हुन्छ भन्ने कुरालाई बताएको हामी पाउँदछौँ। यस कुरालाई चाहिँ प्रष्ट रूपमा बुझ्नको निम्ति हितोपदेशको पुस्तकमा 3 अध्यायमा तपाईँले खोल्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। हितोपदेशको पुस्तक तपाईँहरूले खोल्नुहोस् मसँग, 3 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ। 3 अध्यायको 1 र 2 पद, हे मेरा छोरा, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछन्। है, तिम्रो लागि यस कुराले सम्पन्नता ल्याउनेछ अथवा तिम्रो भलो हुनेछ, वृद्धि हुनेछ, है, तिम्रो आशिष हुनेछ, हैन, तिम्रो जीवन दीर्घायु हुनेछ भन्ने कुरालाई बताउँदछ। निश्चित रूपमा आफ्नो बुवा आमाको आज्ञा पालन गर्नु, आफ्नो बुवा आमाको मान गर्नु, आदर गर्नु, र त्यो मान गर्नु भन्नु नै फेरि यो पनि उहाँले भनेको कुरालाई सिरोपर गर्नु, बुवा आमाको बुद्धिलाई दिनुभएको विजडमलाई पछ्याउनु भन्ने कुरालाई बताउँदछ। होइन, मान गर्छु मान गर्छु मुखले भन्ने, अनि चाहिँ एक ओहोरो टेढो भएर चाहिँ बाङ्गिएर चल्यो भने त्यो मान गरेको हो होइन त। त्यो आज्ञा पालनसँग जोडिन्छ। बुवा आमाले दिनुभएको उत्तम बुद्धिका कुराहरूलाई पछ्याउने भन्ने कुरालाई चाहिँ बताउँदछ। अनि त्यो बुद्धिका कुराहरूलाई उसले पछ्याउँछ, किनभने उसको जीवन पृथ्वीमा समुन्नति हुन्छ, उन्नति हुनेछ, प्रस्पर फैलिन्छ, होइन, उन्नति हुनेछ भन्ने कुरालाई बताउँदैछ। यदि त्यसो गरेन भने, प्रभुले आफ्नो बुवा आमाको बुद्धिलाई मानेन भने उसले मान गरेको हुँदैन, होइन। आफ्नो बुवा आमाको कुरालाई चाहिँ पछ्याएन भने, होइन, आफ्नो बुवा आमालाई अनादर गरिरहेको हुन्छ, तिरस्कार गरिरहेको हुन्छ। त्यस कारणले चाहिँ यदि तिरस्कार गर्छ भने त्यो मान गरेको हुँदैन, अनि त्यो मान नगर्नु नै उसको जीवनमा चाहिँ अप्ठ्यारो परिस्थितिहरू, उसको जीवनमा कठिनाइहरू उसका जीवनमा हुन सक्छ, मृत्युहरू पनि आउन सक्छन्। जस्तै बुबाले छोरालाई भन्नुहुन्छ, छोरा मोटरसाइकल रफ तरिकाले नचला है, एकदम होसियारी तरिकाले चला। त्यो रफ तरिकाले त्यो पेचाडे केटाहरूले जस्तो होइन पड्काएर चाहिँ यता ठोकुला र उता ठोकुला जस्तो त्यसो नचला है भनेर बाबाले उसलाई अर्ती दिन्छ। तर उसले मान्दैन, बाबाको आदर गर्दैन, मान्दैन, मान गर्दैन। अनि उसले त्यसो गर्छ भने के हुन सक्छ भन्नुहोस् त? हुनसक्छ दुर्घटनामा भएर मर्न सक्छ, होइन? लापरवाही चलायो भने त के हुनसक्छ? दुर्घटना हुनसक्छ, अङ्गभङ्ग हुनसक्छ, होइन? शरीर जोखिममा हुनसक्छ, मृत्यु पनि आउन सक्छ, होइन र? त्यस्तै गरी छोरीहरूलाई आमाले भन्नुहुन्छ, छोरीहरू उत्ताउलो लुगा नलगाऊ, त्यस्तो उत्ताउलो लुगा लाएर नहिँड भनी आमाले चाहिँ छोरीहरूलाई अर्ती दिन्छ। तिम्रो उत्ताउलो साथीहरूसँग राति राति नघुम, राति रातिको त्यो उत्ताउलो कपडा लगाएर बर्थडे पार्टीमा नजा। तर छोरीले मान्दैन। बदमास केटाहरूले उसलाई बलात्कार गरी हत्या गरिदिने सम्भावना हुनसक्छ। आज कति जवान जवानीहरू, छोराछोरीहरू आफ्नो जीवन यस्तै यस्तै कारणले गर्दा उनीहरूले आफ्नो जीवन छिट्टै गुमाउन पुगिरहेका छन्। त्यस कारणले किन त भने उसले आफ्नो बुवा आमाको मान गरेर अनि उनीहरूको आयु होइन, उनीहरूको जीवन छिट्टै नै उनीहरूले चाहिँ गुमाउन पुगिरहेको छ। कोही बलात्कारको शिकार परेका छन्, कोही एक्सिडेन्ट भएका छन्, कोही के भएका छन्। किनभने चाहिँ लापरवाही तरिकाले। अब फेरि भन्नु ए त्यो साह्रै फेरि त्यो अलिकति जवानहरू कस्तो हुन्छ नि, त्यो बिस्तारै चलायो भने त मान्छे मर्छ भन्ने फेरि तर्क गर्न सुरु गर्छ। हो त्यो मर्छन्, तर त्यो मर्दैन भने चाहिँ ल बिस्तारै चलाए पनि मर्छ त नि, त्यसो भएर चाहिँ बटारेर जता पनि चलाए पनि हुन्छ भन्न खोजेको हो त। फेरि होइन त, बुद्धि हामीले लगाउनु पर्यो भने बाबा आमाको त्यो बुद्धिलाई पछ्याउनु पर्यो। त्यस कारणले चाहिँ आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन, आफ्नो बुवा आमाको कुरालाई मान गर्दैन, त्यो कुरालाई वेटी कुरा हो, त्यो चाहिँ प्रेसियस कुरा हो, मूल्यको कुरा हो, यो चाहिँ वास्तवमै सही बुद्धिको कुरा हो भनेर बाबा आमाको कुरालाई मान्दैन भने धेरै जवानहरू, धेरै नानी बाबुहरू आफ्नो जीवन छिटै नै गुमाउनु पुग्छ अनि उनीहरूको आयु पृथ्वीमा दीर्घायु हुँदैनन्। त्यस कारणले गर्दा चाहिँ यो कुरालाई याद गरौँ। छोराछोरी हो, तपाईँको बुवा आमा परमेश्वरले दिनुभएको, याद गर्नुहोस्। छोराछोरीहरू, तपाईँको बुवा आमा परमेश्वरले दिनुभएको, तपाईँको बुवा आमाको तपाईँले मान गर्नुहोस्। आज कतिजनाले आफ्नो बुवा आमा गुमाएका छन् अथवा उनीहरूको बुवा आमा छैनन्। तपाईँहरूले त बुवा आमा, तपाईँहरूको त बुवा आमा छन्, तपाईँहरूले तपाईँहरूको आफ्नो बुवा आमाको मान गर्नुहोस्, आदर गर्नुहोस्, आफ्नो बुवा आमाको आदर गर्नुहोस्, आफ्नो बुवा आमाको मान गर्नुहोस्। मेरो छोरीहरूले मेरो जन्मदिन मनाउँदा मलाई अति नै खुसी लाग्यो र जीवनमा पहिलोपटक मेरो जन्मदिन मनाएको थिएँ अस्ति एक महिना अगाडि। र मेरो छोरी, मेरो श्रीमती मिलेर मेरो छोरीहरूले मेरो जन्मदिन उहाँहरूले नानीहरूले मनाउने। आज बाबाको बर्थडे जन्मदिन, कहिले पनि त्यो बर्थडे केक ल्याएर काटिएन, कहिले पनि कसैले जन्मदिनको भनौँ न उत्सव मनाएन, तर मेरो छोरीहरूले त्यसो गर्नुभयो। अर्थात् बाबाप्रतिको एउटा प्रेम, आदर, मान उहाँले राखिदिनु भयो। अनि त्यस कुराले मलाई एकदम उत्साह र आनन्द लाग्यो, खुसी लाग्यो। यतिको समय, यतिको वर्षहरूसम्म चाहिँ मेरो जन्मदिन त थियो, तर एउटा स्पेसल भनौँ न बर्थडे, तपाईँको जन्मदिन भनेर चाहिँ एउटा खुसियाली र एउटा आदर गरेको थिएन। मेरो छोरीले त्यसो गर्नुहुँदा मलाई एकदम खुसी लाग्यो। यो एक उदाहरण हो, बुवा आमालाई मान गर्ने एउटा तरिका हो। यो भवनमा कतिजनाको बुवा आमा छैनन्, तर तपाईँहरूलाई ख्रिस्टमा धेरै बुवा आमा अथवा अभिभावक परमेश्वरले दिनुभएको छ। जन्म नदिए पनि कर्म दिने, ख्रिस्टमा डोर्याउने अभिभावकहरू परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ। त्यस कारणले चाहिँ जवान नानी बाबुहरू, साना नानी बाबुहरू, उहाँहरूको आज्ञा पालन गर्नुहोस्, उहाँहरूलाई मान गर्नुहोस्। मेरो त आमा छैन, मेरो त बाबा छैन, मेरो आमा त बित्यो, मेरो बाबा त बित्यो, उहाँ मेरो फुपू, मेरो पुसै, मेरो आन्टी, मेरो बाजे, अर्थात् मेरो अङ्कल, मेरो ठुलोबा किन कुरा मान्नु पर्यो, मेरो आमा भएको भए, मेरो बाबा भए मेरो कुरा मान्ने। तपाईँले त्यस्तो नसोच्नुहोस्। तपाईँलाई प्रभुले धेरै बाबा आमा अभिभावक दिनुभएको छ, चर्चमा धेरै अभिभावक दिनुभएको छ। उहाँहरूको आज्ञा पालन गर्नुहोस्, उहाँहरूको तपाईँहरूले मान गर्नुहोस्। यो दुईवटा आज्ञाहरू चाहिँ छोराछोरीहरूलाई यो खण्डमा दिएको छ, 1 देखि लिएर 3 पद। अब चाहिँ बुवा आमालाई पनि अभिभावकलाई पनि आज्ञा दिएको छ। एक बाइबलीय परिवार बनाउनलाई के गर्ने त भन्ने कुरा बुवा आमालाई पनि अभिभावकलाई पनि आज्ञा दिएको छ, जो हामी 4 पदमा पाउनेछौँ। तेस्रो बुँदामा अभिभावक हो आफ्नो छोराछोरीलाई र रिस नउठाऊ भन्ने आज्ञा दिएको छ। तेस्रो कुरा हामी हेर्दैछौँ, आज्ञा जो बुवा आमालाई अभिभावकलाई दिएको छ, आफ्नो छोराछोरीलाई रिस नउठाऊ। यहाँ लेखेको छ बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ। यहाँ बुबा हो भनिरहँदा केवल बुबा मात्र होइन, आमालाई पनि सम्बोधन गरेको हामी पाउँदछौँ। र कलसीको पुस्तकमा नि बुबा नै चलाएको हामी पाउँदछौँ। तर यसको मतलब बाबाहरूलाई मात्र भन्न खोजेको आमाहरूलाई पनि हो। र कतिजनाले भन्छन् बुवाहरू अलि चाहिँ छोराछोरीलाई रिस उठाउन पुग्छन्, त्यसै कारणले चाहिँ अलिकति बुवाहरूलाई चाहिँ केन्द्रित गरेर बताएको भन्ने कतिले बताउँछन्, त्यो स्वाभाविक हुनसक्छ। तर फेरि बुवाहरूले मात्र होइन, आमाहरूले पनि रिस उठाउन सक्छन्। त्यस कारणले गर्दा चाहिँ बाबा आमाहरू दुवैजना अभिभावकहरू तपाईँको आफ्नो होइन, यहाँ भनेको छ आफ्नो छोराछोरीलाई होइन, तपाईँको आफ्नो, यसले चाहिँ व्यक्तिगत बनाउँछ, तपाईँको छोराछोरीलाई रिस नउठाउनुहोस्। यो रिस नउठाउनु भन्ने शब्दको अर्थ जुन क्रियापद हो, जसको अर्थ हुन्छ झिझ्याउनु, रिस उठाउनु, तितोपन ल्याउनु। अर्को शब्दमा भन्नुपर्दा त्यो रिसलाई चाहिँ उत्तेजित पार्नु हो, एकदम चाहिँ होइन उम्लाउनु हो, एकदम अझै त्यो रिसलाई चाहिँ खपि नसक्नु बनाइदिनु हो। अनि त्यो सन्दर्भमा यो लेखिएको हामी पाउँदछौँ। अनि यो आज्ञा दिएको छ, यो रिस उठाउने कुरालाई निषेध गर, बाबा आमा हो, अभिभावक हो भनिकन बताएको छ। यो आज्ञा हो। यो आज्ञा चाहिँ बाबा आमालाई दिएको छ, बिल्कुलै चाहिँ आफ्नो छोराछोरीलाई रिस नउठाउनु भनेर यो गरेको छ। यो निषेध गरिएको कुरा हो, यो आज्ञा हो। त्यस कारण चाहिँ कतिपय अवस्थामा चाहिँ बाबा आमाले चाहिँ छोराछोरीलाई रिस उठाउन पुगिरहेका हुन्छन्। जस्तै अनावश्यक दबाब, प्रेमपूर्वक नभइकन दमन तरिकाले आदेश दिनु, जबरजस्ती गर्नु, होसियारी बिना नै बोल्नु, अपशब्द बोल्नु, जस्तै कुन दिन यो मेरो कोखमा जन्म लियो, यो नजन्मिएको भए त हुन्थ्यो नि, त्यस्ता शब्दले त्यो छोरा वा छोरीलाई चोट पुग्न सक्छ र उसले यस्तो सोच्नु, मेरो बाँच्नु वा मेरो जिउनुको के औचित्य छ, मेरो जिउनुको कुनै अर्थ छैन भन्ने त्यसले सोच्न पुग्दछ र हुनसक्छ उसले आत्महत्या गर्न पनि सक्दछ। त्यस कारण यस्ता शब्दहरूद्वारा रिस नउठाउनुहोस्, यस्ता व्यवहारहरूद्वारा तपाईँले आफ्नो छोराछोरीलाई रिस नउठाउनुहोस् है, रिस नउठाउनुहोस्। यदि रिस उठायो भने के हुनेछन्? तिनीहरूलाई चाहिँ चोट पुग्नेछ। र हामीले कलसीको 3:21 हेर्छौँ भने त्यहाँ भनेको छ रिस नउठाऊ नत्र त तिनीहरू निराशा हुनेछन्, तिनीहरू निराश हुनेछन्। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले आफ्नो छोराछोरीलाई रिस नउठाऊ। बाइबलमा यस्तो व्यक्तिको विषयमा हामी पाउँदछौँ जो साउलको विषयमा। साउलले आफ्नो छोरा जोनाथनलाई राजा दाउदलाई अथवा दाउदलाई मार्नलाई चाहिँ आज्ञा गर्छ। अनि त्यति मात्र होइन, उसका शब्दहरूले, उसको व्यवहारहरूले चाहिँ जोनाथनलाई चाहिँ रिस उठाएको हामी पाउँदछौँ। तपाईँले खोल्नुहोस् त पहिलो सामुएलको पुस्तक, पहिलो सामुएल 20 अध्यायमा तपाईँले यो पाउनुहुन्छ। पहिलो सामुएल, तपाईँलाई म डिटेल रूपमा त पढेर म भ्याउन सक्दिनँ, तर छोटो त्यो खण्डलाई म पढ्नेछु। पहिलो सामुएल 20 अध्यायमा यसरी लेखिएको छ, 20 अध्यायको 30 पदबाट, तब साउलले जोनाथनसित झोकिएर भने, त बदमास र बागी स्त्रीको छोरा। यसरी साउलले आफ्नै छोरा जोनाथनलाई यसरी भन्दा झोकिएर भने, त बदमास र बागी स्त्रीको छोरा, बागी स्त्री भने आफ्नै बुढीलाई, आफ्नै श्रीमतीलाई पनि त्यस्तो भनेको छ। त बागी स्त्री भनेर यसरी बताउँदैछ। बागी स्त्रीको छोरा, मलाई थाहा छ कि तैँले यसैको छोराको पक्ष अर्थात् दाउदको पक्ष लिएको छस्, यसैले आफूमाथि र तँलाई जन्माएकी तेरी आमामाथि अनादर ल्याएको छस्। यसैको छोरा पृथ्वीमा बाँचुन्जेल न त न तेरो राज्य सुरक्षित हुनेछ। त्यसलाई झट्टै बोलाएर यहाँ ले, किनभने त्यो मारि नै पर्छ। तर जोनाथन र राजा दाउद के थियो? मित्र थियो, साथी थियो, घनिष्ठ मित्र थियो। अब जोनाथनले के भन्छ? जोनाथनले आफ्नो पितालाई उत्तरमा भने, तिनी मारिने योग्यको छन्, किन? तिनले के गरेको छन्? 33 पद, तर यस कुराले गर्दा साउलले आफ्नो भाला उठाएर उनलाई प्रहार गरे। तब आफ्ना बुबाले दाउदलाई मार्न खोजेका नै रहेछन् भनी जोनाथनलाई पक्का भयो। हेर्नुहोस् त, मुखले मात्र होइन, उठाएर भालाले चाहिँ आफ्नै छोरालाई मार्न भन्यो। अनि चाहिँ यसरी चाहिँ व्यवहार गरे। अब 34 पद हेर्नुहोस् त, जोनाथन रिसले टेबलबाट उठेर गइहाले र त्यस महिनाको दोस्रो दिन उनले केही खाएन, किनभने दाउदको खातिर उनी साह्रै दुखी भए, किनकि उनका पिताले दाउदलाई अपमान गरेका थिए। जोनाथन एकदम दुखित भए, एकदम रिसाएको छ, हैन? यस्तो व्यवहारले, जोनाथनको बुबा साउलको यस्तो व्यवहारले चाहिँ जोनाथनलाई रिस उठाएको हामी पाउँदछौँ। यस्तै यस्तै तरिकाहरू हुन सक्छन् प्रिय बाबा आमाहरू, हाम्रो छोराछोरीहरूलाई रिस उठाउनु पुग्छ अपशब्दद्वारा, हैन? त बाजी स्त्री अर्थात् त यस्तो बेकम्माको स्त्रीको छोरा, त्यति मात्र होइन, उसले आफ्नोमा भएको हतियारै भाला उठाएर प्रहार गर्यो। कहिलेकाहीँ बाबाआमाहरू रिसाउने बेलामा चाहिँ उठाएर चाहिँ जे पाए त्यसले डाडुले हुन्छ, डाडुले ठोकिदिने, होइन? के छ पाउँछ त्यहीले चाहिँ ठोकिदिने, होइन? रिसाएर, होइन? त्यो राम्रोसँग चाहिँ उसँग वार्तालाप नगरिकन रिसको झोकमा के केले हानिदिने हानिदिने, होइन? त्यसरी चाहिँ हामी रिस उठाउन पुगिरहेका हुन्छौँ। तर यहाँ जोनाथनले केही त्यस्तो खराब गरेको थिएन। जोनाथन दाउदको मित्र थियो, दाउदले कुनै पनि खराब साउलको विरुद्धमा गरेको थिएन। तर पनि साउल चाहिँ यति खराब जसले चाहिँ दाउदलाई मार्न खोजिरहेको थियो। अनि जोनाथनले दाउदको मित्र थियो अनि जोनाथनले बचाउन चाहन्थ्यो, तर उसको बाबाको व्यवहारले गर्दा चाहिँ जोनाथनलाई रिस उठाएको हामी पाउँदछौँ। त्यस कारण चाहिँ यो खण्डमा पनि हामी त्यही कुरा पाउँदछौँ कि बुबाहरूले आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, आफ्ना छोराछोरीलाई रिस नउठाऊ। आज अहिले भर्खरै यो वचन सुनिरहँदा बुबा आमा हो, तपाईँहरू कुन कुन क्षेत्रहरूमा कसरी तपाईँले आफ्नो छोराछोरीलाई रिस उठाइरहनु भएको छ तपाईँले जाँच्नुहोस्। कतै तपाईँको बोली, कतै तपाईँको व्यवहारले तपाईँले आफ्नो छोराछोरीलाई रिस उठाइरहनु भएको छ कि? एकछिन मनन गर्नुहोस् त, एकछिन मनन गर्नुहोस्। र अबदेखि त्यसरी रिस उठाउने तपाईँको कमजोरीलाई आजैदेखि त्याग्ने तपाईँहरूले सङ्कल्प गर्नुहोस्। दोस्रो, आमा बुवा आफ्नो छोराछोरीहरूलाई रिस नउठाउनुहोस्। छोराछोरीहरू परमेश्वरले दिनुभएको इनाम वा उपहार हो। भजनसङ्ग्रह 127:3 मा लेखिएको छ, तपाईँहरूको छोराछोरीहरू परमेश्वरले दिनुभएको उपहार, इनाम हो। त्यस कारणले चाहिँ तपाईँहरूको छोराछोरीहरूलाई अनुचित तरिकाले, अपमान तरिकाले, दुर्व्यवहार गरेर उनीहरूलाई रिस नउठाउनुहोस्। यो बुवालाई, आमा बुवालाई चाहिँ, अभिभावकलाई यो पहिलो आज्ञा भने अब अभिभावकलाई फेरि दोस्रो आज्ञा दिएको छ। दोस्रो आज्ञामा अभिभावकको आफ्नो छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनुहोस्। पद 4 को बाँकी भाग पाउँदछ। अब तपाईँहरूले यहाँ भनेको छ छोराछोरीहरूलाई, बुवाहरू छोराछोरीलाई रिस नउठाउनु, तर के गर्ने त? त्यसको कारण तर के गर्ने त? फेरि अर्को आज्ञा दिएछ, तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। अनुशासन र शिक्षामा हुर्काऊ। अनि तपाईँहरूले व्यवस्थाको पुस्तक 6 अध्यायको 1-7 मा तपाईँहरूले अघि सुरुमा पढेको सुन्नुभयो, आफ्नो छोराछोरीहरूलाई हैन प्रभुको शिक्षा अनुशासनमा हुर्काउने कुरा त्यहाँ बताएको छ। ढल्केर बस्दा, उठ्दा, सुत्दा, बाटोमा हिँड्दा आफ्नो छोराछोरीलाई सिकाऊ भनेर बताएको छ। व्यवस्थाको 6:1-7 तपाईँले पढिसक्नु भएको छ, अघि हामी पढिसकेको। त्यस कारण चाहिँ यहाँ तपाईँले बुझ्नुपर्ने चाहिँ प्रभुको, हेर्नुहोस् त, प्रभुको भन्ने कुरा तपाईँले पाउनुहुन्छ। तिनीहरूलाई तपाईँको अनुशासन र शिक्षामा हुर्काऊ भनेको छैन, प्रभुको भनेको चाहिँ प्रभुबाट जे कुराहरू ठिक छ, प्रभुको वचन मुताबिक, प्रभुको वचन अनुसार, प्रभुले भने अनुसारको तरिकाले हुर्काउन। तपाईँको नियम होइन, तपाईँको तरिका होइन, तपाईँको मगरको तरिकाले होइन, तपाईँको गुरुङको तरिकाले होइन, तपाईँको बाहुनको तरिकाले होइन, छेत्रीको तरिकाले होइन, प्रभुको तरिकाले के त। ए हाम्रो मगरको तरिका यस्तै, ए हाम्रो गुरुङको ढाँचा यस्तै हो, ए हाम्रो नेवारको ढाँचा यस्तै हो, ए हाम्रो बाहुनको तरिका नानीहरूलाई हुर्काउने यस्तै होइन, प्रभुको तरिकाले हो। त्यो असरहरू हुन्छ। त्यसमा मगरको तरिकाले चाहिँ मगरहरूले खिलाइदिने खाना खिलाउनु हुन्न भन्ने खोजेको होइन, तर हाम्रो कल्चर, परम्परा, तरिका यस्तो हुन्छ कि जुन कुराले परमेश्वरको वचनलाई समेट्दैन, परमेश्वरको वचनको ठिक विपरीत बन्छ कि हो, त्यो कुरालाई भन्न खोजेको है। फेरि मगर भाषा नै सिकाउनुहुन्न, मगर भाषा तरिकाले बोलाउनै हुन्न भनेको नि होइन, गुरुङको भाषा तरिकाले बोलाउनै हुन्न भनेको नि होइन, तर प्रभुको तरिकाले होइन, जुन कुराहरू प्रभुको वचन अनुरूप छ, जुन कुराले प्रभुको वचनलाई खण्डन गर्दैन, जुन कुरामा पाप हुँदैन, त्यो कुराहरू हामीले गर्न सक्छौँ। त्यस कारण चाहिँ हाम्रो तरिकाले जुन कुराले गरिरहँदा पाप हुन्छ भने त्यो हाम्रो तरिका होइन, चाहे गुरुङको होस्, चाहे मगरको होस्, चाहे बाहुनको होस्, चाहे जुनै जातको होस्, जुनै देशको होस्, जुनै भाषाका मान्छेको होस्, त्यो होइन, प्रभुको तरिकाले भनेको छ है। प्रभुको तरिकाले हामीले आफ्नो छोराछोरीहरूलाई अनुशासन र शिक्षामा हुर्काउने भन्ने कुरा बताउँछ। बुझ्दै हुनुहुन्छ? त्यस कारण चाहिँ यो खण्डलाई, यो वचनलाई एकदम मनन गर्नुपर्ने हुन्छ। प्रभुले हामीलाई उहाँको तरिका दिनुभएको छ, अनि यो उहाँको तरिका यो वचन अनुसार होइन, यो कसरी हुर्काउने, कसरी खिलाउने, कसरी बढाउने, सबै कुराहरू चाहिँ यो प्रभुको वचनले चाहिँ हामीलाई बताएको छ होइन। नानीहरूलाई कसरी चाहिँ डोर्याउने बाइबलले हामीलाई स्पष्ट रूपमा सिकाएको छ। अनि यो प्रभुको तरिकाबाट हामीले हाम्रो नानीहरूलाई अनुशासन र शिक्षामा हुर्काउनु, अनि यो चाहिँ आज्ञा दिएको छ। यो अनुशासन गर्दा पनि हुन्छ, नगर्दा नि हुन्छ, यो शिक्षा दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ भनेर चाहिँ यो चाहिँ भनेको छैन। यसलाई वैकल्पिक अब्लिगेसन दिएको होइन, वैकल्पिक भएन, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, यो आज्ञा हो होइन, यो आज्ञा दिएको छ। अनि यो चाहिँ तपाईँ र हामीलाई बताउँदछ। अनि यो अनुशासन भन्ने कुरा के हो भन्दाखेरि चाहिँ यो अनुशासन भन्ने कुरा चाहिँ खालि छडी लाउने मात्र होइन, तर त्यसलाई चाहिँ हामीले हुर्काउनु, खुवाउनु भन्ने कुरालाई बताउँदैछ। खालि अनुशासन भनेको पिट्ने मात्रै हामी बुझ्छौँ अथवा छडी लाउने मात्रै हो। निश्चित रूपमा छडी लाउने हो, त्यहाँ कुनै दुई मतको छैन। हामीले हितोपदेश 13:24 पाउँछौँ होइन, छडी लाउने भन्ने कुराहरू, तर चाहिँ होसियारीपूर्वक भनेर त्यहाँ बताएको छ। हामी पढिहालौँ त, त्यो खण्डमा यसरी लेखिएको छ। हितोपदेश 13:24 पदमा यसरी बताएको हामी पाउँदछौँ। हितोपदेश 13:24 यसरी भन्दछ, छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुबाले होसियारी साथ त्यसलाई अनुशासन दिन्छ। यो अनुशासन भनेको होसियारी साथ गर्ने हो होइन, प्रेमपूर्वक गर्ने हो। तर अनुशासन नै गर्दैन भने फेरि उसले आफ्नो छोराछोरीलाई माया नै गर्दैन। त्यस कारण यहाँ अनुशासन गर्नु भनेको छडी लाउने हो, तर फेरि होसियारीपूर्वक। र अझै यहाँ चाहिँ अनुशासन भन्ने कुरा चाहिँ खुवाउनु हो होइन, हुर्काउनु हो। जसरी हामीले बच्चाहरूलाई, सानो बच्चाहरूलाई खुवाउँछौँ, लिटोहरू खुवाउँछौँ, पोसिलो खाना खुवाउँछौँ अनि हुर्काउँछौँ, हो त्यो अनुरूप यो कुरा बताउन खोजेको। खालि चाहिँ उनीहरूलाई चाहिँ लट्ठी लगाउने मात्र भनेको होइन, जब उनीहरूले गल्ती गर्छ लट्ठी लगाउने, त्यो लट्ठीको साथसाथै हामीलाई वास्तवमा चाहिँ प्रभुको वचन चाहिँ खुवाउनु हो भन्ने कुरा पनि। र शिक्षा पनि यहाँ बताएको छ। शिक्षा भनेको चाहिँ उहाँको इन्स्ट्रक्सनहरू, उहाँले दिनुभएका आज्ञाहरू होइन, परमेश्वरको वचनका थुप्रै आज्ञाहरू छन् होइन, कसरी हामी प्रभुमा जिउने, कसरी हामी चल्ने, कसरी हामी जिउने, सबै कुराहरू चाहिँ परमेश्वरको वचनमा हामी पाउँदछौँ। भजनसङ्ग्रह 1 हामी पाउँदछौँ होइन, भजनसङ्ग्रह 1 हामी पाउँदछौँ परमेश्वरको आज्ञाको विषयमा कसरी हामी चल्नुपर्छ भन्ने कुरा बताउँदछ। यी सबै शिक्षाहरू चाहिँ होइन हुर्काउने कुरा चाहिँ बताएको हामी पाउँदछौँ है। अझ यसले चाहिँ के बताउँछ भने ओभरअल रूपमा नानीहरूलाई पालन पोषण गर्नु हो। केमा? प्रभुको कुराहरूमा पालन पोषण गर्ने भन्ने कुरालाई बताएको छ। त्यसकारण चाहिँ यो आज्ञा चाहिँ प्रभुले बाबाआमालाई दिएको छ। यो आज्ञाबाट चाहिँ तपाईँ हामी पर भाग्नु, तपाईँ हामी चाहिँ वञ्चित हुने हामीलाई बताएको छैन, हामीलाई त्यसो छुट छैन, हामीलाई निरन्तर रूपमा गर्न बताएको छ। अनि यहाँ चाहिँ यो आज्ञा चाहिँ फेरि एक दिन दुई दिन होइन, निरन्तर हामीलाई गरिरहनलाई, अनुशासनमा हुर्काउनलाई, शिक्षामा हुर्काउनलाई, उनीहरूलाई आत्मिक रूपमा बढाउनलाई, उनीहरूको शारीरिक रूपमा बढाउनलाई, यी सबै कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई दिएको यो आज्ञा हो। त्यस कारण चाहिँ एक दिन गर्नलाई अनि सधैँलाई भयो भन्ने होइन, हामीलाई नियमित गर्नलाई यो आज्ञा दिएको छ। यो आज्ञा चाहिँ नियमित रूपमा हामीलाई गर्न भनिएको छ। तपाईँहरूले बाइबलमा पाउनुहुन्छ एकजना यस्तो व्यक्ति जो आफ्नो छोराहरूलाई प्रभुको शिक्षा र अनुशासनमा हुर्काएनन्। त्यो व्यक्तिको नाम हो एली हो। एलीका दुई छोराहरू थिए, होइन? यी दुई छोराहरू एकदम दुष्ट छोराहरू थिए। उनीहरूले गर्नुपर्ने कार्यहरू नगरिकन चाहिँ ती आराधनामा जति पनि पुजारीहरू ल्याएका ती बलिका सबै ती मासुहरू उनीहरूले चाहिँ होइन पहिल्यै उनीहरूले लान्थे र त्यो जलाउनलाई बोसे भाग चाहिँ प्रभुको आराधनाको निम्ति बोसे भाग पहिला जलाउनु पर्थ्यो, त्यो समेत उनीहरूले चाहिँ हस्तक्षेप गर्थे। र त्यति मात्र होइन, त्यो चौकसहरूमा के भन्छ अरे मूल ढोकाहरूमा बस्ने स्त्रीहरूसँग उनीहरूले चाहिँ व्यभिचार गरेको, सहवास गरेको पाउँछौँ। अनि यो दुष्टता एलीको छोराहरूले गरेको पाउँदछौँ। र त्यस कुरामा पनि एली गम्भीर नभएको र एलीले आफ्नो छोराहरूलाई चाहिँ सही बाटोमा अनुशासनमा नलगेको हामी पाउँदछौँ। अन्ततः परमेश्वरले चाहिँ एलीका दुई छोराहरूलाई मार्नु भएको हामी पाउँदछौँ। अर्थात् त्यहाँ एउटा खराब बुबाको उदाहरण पाउँदछौँ, जुन एलीले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ प्रभुको आराधनामा कसरी जाउनुपर्छ, प्रभुको भक्तिताको जीवन कसरी जिउनुपर्छ, प्रभुको आज्ञालाई कसरी सिरोपर गर्नुपर्छ भन्ने कुरा एलीले सिकाएनन्। र आफ्नो छोराहरूलाई गरेको बदमासी काममा उनीहरूको दुष्टताप्रति एली चिन्तित र व्याकुल भएनन् र उनीहरूको छोरालाई उनका छोरालाई एलीले चाहिँ अनुशासनमा लगेनन्। प्रिय, अनि एलीको यो कमजोर उदाहरणबाट हामी आफैलाई पनि सचेत गर्नुपर्छ। हामी कस्तो बुवा आमा बनिरहेका छौँ? कतै एली जस्तै त हामी बनिरहेका त छैनौँ। लापरवाहीको जीवन हाम्रा छोराछोरीले जिरहँदा चाहिँ, अनुशासनहीन जिरहँदा चाहिँ, अनाज्ञाकारितामा जीवन जिरहँदा चाहिँ हामीले उनीहरूप्रति कस्तो व्यवहार गरिरहेका छौँ, त्यो कुरालाई नजरअन्दाज गरिरहेका छौँ एलीले जस्तै, या हामी गम्भीर भएका छौँ? त्यस कारण चाहिँ होसियारी हुनुहोस्। बुबाहरू आमाहरू आफ्नो छोराछोरीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनुहोस्। धेरै बुबा आमाहरू आफ्ना छोराछोरीको शारीरिक भोजनका लागि मात्र मरिमेटेन्ने गर्छन्, तर आत्मिक भोजनको निम्ति कहिले पनि मरिमेट्ने गर्दैनन्। केवल शारीरिक भोजन दिनलाई होइन, केवल शारीरिक भोजन दिनलाई, खुवाउनलाई, हुर्काउनलाई, शारीरिक रूपमा मात्रै बढाउनलाई बाबाआमा लागिरहेका हुन्छन्, यति खुरन्दार लागिरहेका हुन्छन्, तर आत्मिक रूपमा वृद्धि गराउनलाई, आत्मिक खुराक खुवाउनलाई, आत्मिक रूपमा चाहिँ नानीहरूको प्राणको वास्ता गर्नलाई, आत्मिक भोजन दिलाउनलाई, आत्मिक भोजन खुवाउनलाई बुवाआमाहरू चाहिँ मरिमेटेन्ने गरिरहेका हुँदैनन्। निश्चित रूपमा शारीरिक भोजनहरू हामीले खिलाउनु पर्छ, पोषणयुक्त खानाहरू, उनीहरूको आवश्यकताहरू हामीले पूर्ति गर्नुपर्ने हुन्छ, तर त्यति नै हामी किन सीमित रहने? अझै त त्योभन्दा बढ्ता चाहिँ आत्मिक भोजनको निम्ति हामीले हाम्रो नानीहरूलाई खुवाउनु, पालन पोषण गर्नु, वृद्धि गराउनु बाइबलले हामीलाई सिकाउँछ। त्यस कारणले चाहिँ बुवा आमाहरू, तपाईँहरूले आफ्नो छोराछोरीहरूको केवल शारीरिक कुरामा मात्र तपाईँ भोजनको निम्ति केन्द्रित गर्दै हुनुहुन्छ कि आत्मिक भोजनको निम्ति पनि तपाईँहरू परिश्रम गर्दै हुनुहुन्छ? अर्को कुरा, धेरै बुवा आमाहरू आफ्ना छोराछोरीहरूको स्कुलको, कलेजको शिक्षाको निम्ति खुरन्दार लागि परिरहेका हुन्छन्, तर आत्मिक शिक्षाको लागि कमै मात्रामा लागिरहेका हुन्छन्। हुनुपर्ने त ठिक उल्टो होइन र? पहिला चाहिँ आफ्नो छोराछोरीहरूको आत्मिक शिक्षाको निम्ति, आत्मिक प्राणको निम्ति, आत्मिक ज्ञानको निम्ति खुरन्दार लाग्नुपर्ने ठाउँमा पहिलो प्राथमिकता कुन कलेज पढाउने हो, कुन स्कुलमा पढाउने हो, कस्तो कलेजबाट पास गराउने हो, कति मार्क ल्याउने हो, यति खुरन्दार लाग्छौँ। उसलाई 4 घन्टा ट्युसन हुन्छ कि बोर्डर्स हुन्छ कि होस्टेल राखेर हुन्छ कि, यति साह्रो हामी मरिमेटेन गर्छौँ। तर आत्मिक शिक्षामा हुर्काउने कुरामा हामी कमै मात्रामा ध्यान दिन्छौँ। तर पहिलो त आत्मिक कुरा हामी चिन्ता गर्नुपर्ने होइन र, आत्मिक शिक्षा दिनुपर्ने कुरा होइन र। अनि यही कुरा चाहिँ हामीलाई सिकाउँदछ, प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। कृपया बुवाआमाहरू, तपाईँले आफ्नो छोराछोरीलाई संसारको शिक्षामा, संसारको कुराहरू मात्र होइन, प्रभुको अनुशासन र शिक्षामा हुर्काउनुहोस्। यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। यसलाई हामीले बदर गर्न सक्दैनौँ, यसलाई हामी तिरस्कार गर्न सक्दैनौँ। अझ धेरै अभिभावकहरू यस कुरामा चुकिरहेका हामी पाउँदछौँ। मेरो छोरीहरू कुन कलेजमा पढ्ने हो, मेरो छोराहरू कुन कलेजमा पढ्ने हो, मेरो छोरीहरू कुन स्कुलमा पढ्ने हो, कहाँ महँगो स्कुलमा पढ्ने हो, बरु ऋण काटेर हुन्छ कि पढाउँछन्, यति साह्रै गर्छन्। त्यो पढ्दा पढ्दा त्यो नानीको पनि यति साह्रो बेहाल हुन्छ कि, तर आत्मिक कुराको कुनै वास्ता गर्दैन। आज धेरै यस्ता अभिभावकहरू क्रिस्चियन परिवारमा हामी पाउँदछौँ। यो दुःखदायी कुरा हो। यी कुराहरू गर्नै हुँदैन भन्ने मेरो तात्पर्य होइन, तर त्यो कुरामा हामी यति प्राथमिकता दिन्छौँ भने जुन कुराहरू चाहिँ जसले अनन्तको स्वर्ग र उनीहरूको प्राणलाई जोगाउँछ त्यो कुरामा हामी किन मेहनत गर्दैनौँ? त्यो चाहिँ तपाईँलाई हामीलाई दिएको छ। र छोराछोरीहरू, फेरि म तपाईँलाई जुन तपाईँको बुवा आमाले तपाईँहरूलाई चाहिँ यो अनुशासन र शिक्षामा हुर्काउनुहुन्छ, तपाईँहरूको दायित्व पनि हो। तपाईँ अनुशासन र शिक्षामा हुर्किने तपाईँहरूको दायित्व हो र तपाईँहरूले त्यो अनुशासन र शिक्षालाई चाहिँ तपाईँहरूले पछ्याउनु पर्छ। त्यो प्रभुको हो, प्रभुबाटको हो भन्ने कुरालाई स्वीकार्नुपर्छ र त्यो बुवा आमाको आज्ञालाई, बुवा आमाकोले दिनुभएको प्रभुको शिक्षालाई, अनुशासनलाई तपाईँहरूले नै पालना गर्नुपर्छ। यदि तपाईँले त्यसो गर्नुहुन्न भने तपाईँहरूले परमेश्वरको विरुद्धमा तपाईँले पाप गर्नुहुन्छ र यसले परमेश्वरलाई दुखित तुल्याउँदछ। तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नु पुग्नुहुन्छ र यस कुराले चाहिँ परमेश्वरलाई चाहिँ दुखित तुल्याउँदछ। र अन्तमा हामीले यी कुराहरू आजको वचनबाट सिकेका छौँ। हामी ज्योतिका सन्तानहरू भएको हुनाले हाम्रो परिवारलाई बाइबलीय अर्थात् परमेश्वरको वचन अनुसार बनाऊ। बचाउनलाई के गर्ने भने दुईवटा आज्ञा हाम्रा छोराछोरीहरूलाई दिएको छ र दुईवटा आज्ञा हामी अभिभावकहरूलाई दिएको छ। दुईवटा आज्ञा छोराछोरीलाई आफ्नो बुवा आमाको आज्ञा पालन गर्नलाई भनेको छ, आफ्नो बुवा आमाको मान गर्नलाई भनियो, अनि बुवा आमालाई चाहिँ आफ्नो छोराछोरीलाई रिस नउठाउनु र आफ्नो छोराछोरीलाई प्रभुको शिक्षा र अनुशासनमा हुर्काउनु भन्ने हामीलाई सिकाएको छ। परमेश्वरले आजको वचनबाट हामी सबैलाई आशिष दिनुभएको छ। आमेन।